म मेरो मरेको आमाको कसम खाएर भन्छु, तैँले मलाई सिन्दुर हालेर स्वास्नी बनाउँछु भनेकै होस् र मसँग अनैतिक सम्बन्ध पनि राखेकै होस्।
झगडा नगर्नु त। यो दशा कम भएर अर्को दशा भित्राउन खोज्दै हुनुहुन्छ। भाउजू, म तपाईँको पीडा बुझ्छु, तर हरेक समस्याभित्र समाधान पनि लुकेको हुन्छ। यो समस्याको समाधान पनि अवश्य निक्लिनेछ। तपाईँ घर छोडेर नजानु।
नाइ नानी, अब मलाई नरोक्नु। अब पनि म मेरो आत्मासम्मलाई मारेर यो घरमा बस्न सक्दिनँ। आमा, मैले यो घरलाई खुसी दिन सकिनँ, मैले एउटा नाति दिन सकिनँ। त्यसै पनि मबाट बच्चा भएन भने उहाँको अर्को बिहे गरिदिने भन्नुभएको थियो। अब त तपाईँले यो झन्झटबाट पनि मुक्ति पाउनुभयो। छिटै यो घरले नाति पाओस्।